हेर्नु ल, हेर्नु है हामीले कसरी खान्छ ल। आहा हो ल खा। किन यता? हेलो गुड मर्निङ साथीहरू, के छ, सन्चै हुनुहुन्छ? म सिरान्चु गोर्खाबाट गाउँले बाबु है त। के छ तपाईँ, आशा छ तपाईँको दिनहरू सबै सुखमय होला। मेरो चाहिँ डेली भ्लग बनाउनु पर्ने भएकोले होइन, मैले डेली काम के के गर्छु त्यो देखाइरहन्छु। ओके के हेरिदिनु होला, नयाँ हुनुहुन्छ भने भिजिट गर्नु होला, एकअर्कालाई सपोर्ट गर्नु होला है त। सुस्वास्थ्य हुनुहोस्, जहाँ छ जस्तो छ जस्तो अवस्थामा हुनुहुन्छ खुसी रहनुहोस्, सुखमय जिन्दगी होस् सबैजनाको है त। म चाहिँ अहिले चाहिँ यो बाख्रा फुकाउँ कि भनेर आइरहेको छु। बोका छ नि त मेरो यहाँ, बोका दसैँको लागि बोका फुकाउनु पऱ्यो नि त होइन र। अब कति छ र? अब मेरो राजु, मेरो बाबु, तिमीलाई अहिले हो अब सरी ल, के गर्ने अब, त्यो मलाई त मन त छैन होइन। बाख्रा फुकाउनु कसको घरमा छ? यस्तो बोकाहरू छ होला नि तपाईँहरूको घरमा, यसो सेयर गर्नुहोस् है, एकअर्का मिलेर खानुपर्छ। आऊ राजा, आऊ राजा, राजा आजा, आऊ आऊ आऊ। ल होइन, ल होइन, ल होइन, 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 जानुपर्छ, जानुपर्छ, जानुपर्छ। आज यो दुइटा छ, अरू बाख्राहरू छ। म बाख्रा सारा नि पाल्छु कि हल्का, लगभग 25-30वटा छ बाख्राहरू। त्यो यो बोका चाहिँ अलिक ठुल्ठुलो अगाडि निकाल्नुपर्छ, नभए डिस्टर्ब गर्छ कि यिनीहरूले। सो नमस्ते, के छ है वान्स अगेन, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर कमेन्ट गर्नुहोस् होला, मिल्छ भने सब्सक्राइब गरिदिनुहोस् है त। ओके अगाडि हेर्नुहोस् ल, जाउँ जाउँ।
A few moments later.
आज चाहिँ हामी प्रज्वल भाइ र म चाहिँ होइन कहाँ जाँदैछौँ रे? बाख्रा हेर्न। अलिक ठुलो स्वरले बोल्नु पऱ्यो न त सुनिँदैन। बाख्रा हेर्न जाँदैछौँ, बाख्रा फुकाइसकेका छौँ हामीले। अब बाख्रा र एउटा साथसाथै आज खाजा यो ब्यागमा छ, यो ब्यागमा, यो मनी इन the ब्याङ्कमा
हाँ ये कर लो पहले।
भित्र खाजा के छ हामी देखाउनेछौँ खाएर। सबै छिटो फुका, छिटो न त फेरि लडाइँ फुकाइसक्यो बाख्रा। अब जाउँ, हेर्दै जाउँ है त। आजको भ्यू पनि देखाउने छु, साथसाथै के खाजा छ त हामीसँग आज त्यो पनि म तपाईँहरूलाई देखाउने छु है त। ल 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 अहिलेको मौसम चाहिँ यस्तो छ है, बाख्राले यसो कुँडोहरू खाने रे। बिहानको भ्यू यस्तो एकदम राम्रो छ क्या आजको दिन। र आजको दिनमा मैले के के गर्छु तपाईँहरूले यो सबै भिडियोहरू अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै, ओइ ओइ केटी ओइ, त्यो देखेन
नहीं।
मेरो रिस पनि तिमीले देख्नेछौ, फेरि विचार गर नि भाइ बहिनी। यस्तो दामी छ आजको दिन है, सब राम्रो छ, क्लियर छ, यस्तै हुनु पर्यो सधैँको दिन। दसैँ लागिसक्यो नि त होइन, दसैँ लगाइसक्यो। हेर्नुहोस् मेरो ब्यागमा मैले खाजा हालेको छु आज। यो खाजाभित्र के के छ त? टोइलेट पो देख्छ त भगवती पारेर। यो ब्यागमा के के छ अहिले हामी खाउने नै छौँ है त, अन्तिमसम्म रहनु होला। ए सबै आएन खोइ त, सक्यो ल दबा कुँडो खाँदैछ। यसपछि हामी जान्छौँ वनतिर है त गाइज। ल प्रज्वल भाइले बाख्रा धपाइसक्यो, हामी अब बाख्रा धपाएर जानेछौँ, बाख्रा हो वनतिर लानेछौँ, तल वनतिर। ल चर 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 छिटो हिँड। तपाईँहरूले कसरी काट्नुहुन्छ हौ दिन? हामी गाउँतिरको त यस्तो पो छ त हौ जिन्दगी त, होइन त। आज शनिबार यसको बिदा, दुई भाइ गएर खाजा खाने। खाजा कसले ल्याउनुहुन्छ यसरी पहिला? त्यस्तै भिडियोहरू बनाउँदैछु म, हेर्नु है ल, हेर्नु है त। कस्तो दामी छ क्या आज मौसम है। यहाँबाट हेर्नु तल गयो भने सक्यो, राम नाम सत्य हो
बात तो सही है।
भन्ने हो। ल जाऊ ल। बाख्रा चाहिँ यसरी हिँड्दैछन्, हामी आधा बाटोमा आइसक्यो, कोही झर्दैछन्, हेर्नु यस्तो डाँडा छन्। ओके ओके, आजको दिन बवाल छ क्या, आजको दिन करन्त सु बवाल छ। हाम्रो अगाडि एकजना साथी पनि आइसक्नु भएछ, थापा साथी।
13
तपाईँको? हामी तिन घरको बाख्रा हिँड्दै कस्तो टल्केको।
13 कति हो? 13।
हामी तिनजना भयो अहिले त होइन, गोठाले पनि।
चारजना। ल ल ल, यसरी हिँड्नु भयो होइन हौ तपाईँहरू गोठालो गाउँघरतिर हुँदाखेरि हो हो खुब रमाइलो हुन्छ त है। कति रमाइलो हुन्थ्यो पहिला, क्या खाजा बोकेर आउँथ्यो। आज त हामीले पनि खाजा ल्याएछौँ नि, खाजा खाने, भिडियो बनाउने, हाल्ने, सबैले हेर्नु पर्यो है साथीहरू। गाउँले बाबुलाई माया गरिदिनु पर्यो, सब्सक्राइब गरिदिनु पर्यो।
नुनै ल्याएन
सब्सक्राइब गर्नु परेन,
कौन है ये लोग? कहाँ से आते हैं?
हेरिदिनु मात्रै पर्यो अन्तिमसम्म है।
कस्तो
यही चौतारा हो एकदम ठुलो, मजाले हामी बस्ने अब आरामले आराम गर्ने। बेसै ठुलो छ है, यतासम्म आइपुगेको छ हाँगा त। ल ल ल धन्दै लड्यो है।
2 hours later.
So साथीहरू खाजा खाने बेला भइसक्यो है। खोइ त्यो अर्कनले खाजा हाम्रो आज यस्तो छ है। जा पहिला उता गएर खाना।
हाम्रो खाजा चाहिँ
नुन खोर्सानी र चिनी ल्याएको छु यसमा, पानी लिएर आएको छु यो। यस्तै है गाउँले भ्लग अब।
फेरि ल्याएको बेलायती
है
यो त न्याइराख्नु है,
है
यो त न्याइराख्नु है बेलायती है।
हाँ, ये कर लो पहले।
ले ले त ए बेला दिन्छ कति कति।
A few moments later.
ल हामी अब टक्क यो बनाउन रेडी गर्दैछौँ है। रेसिपी पिरो जङ्गलमा खानु परेन हो कि होइन? खाजा हो नि त खाजा, के कसो हो, के कसो मुख रसालाई। आहा आहा। अन्तिमसम्म हेर्नु ल, हेर्नु है हामीले कसरी खान्छ ल। आहा आहा। बेलुकी सबै काट्छ, बेलुकी सब काट।
टुक्रा टुक्रा बनाऊ,
पुरै रस झरे, पुरै रस झरे।
एकछिन काटौँ है।
हुन्छ ए कस्तो फर्काएको फर्काइ गरे क्या। ल हाम्रो प्रज्वल भाइले खाना सुरु गर्दैछ है। ल ल खा त यो। बेलुकीबाट सुरु गर्छ। ल त राम्रो ठाउँमा न। ल भयो त्यो छोडिदे। यो खा त अब यो अमिलो म त खानै मिल्दैन के गाइजहरू यार, म त भन्ने हो भने म खानै मिल्दैन के। ओहो टिप्न टिप, सबै लैजा, सिँगै लैजा न। झ्याप्प मुख हाल त नुन सँगसँग। ओहो सबै हाल्न, सबै झ्याप्पै हातले सम्बन्ध खाना यार, खाना मिल्ने मान्छे त यार। तिर हाल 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 मुख हाल न। चिनी ल्याइदिएछु मैले, यहाँ चिनी छ नि त। ल खाना हालेपछि खाने क्या, के डर राख खान त ल। हो कि घुस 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 मिठो भयो अलि माथि। अमिलो भएन?
खै त मुख नै बिगार्दैन त यार। या। हाम्रो गाउँ भाउजू पनि आइसक्यो तलबाट घाँस बोकेर। ल त म त खानै मिल्दैन यो यार, के गर्ने यार, बनाउने मात्रै हो के, खानै मिल्दैन क्या अब के भन्ने अब। ल पिरो भइसकेको छ है केटालाई, कस्तो दामी बनाइदिएछ यार, म खान मिल्दैन गाइस। बेलौती अनि यो अनि बुवा यहाँ चिनी ल्याइदिएछु कि बिनी, चिनी पनि छुट्टै हालेर ल्याइदिएछु। ल पुरा खा ल, ल यो खानु भाउजू तपाईँ, यो नभए खानु, यो सबै खानु क्या, मैले त खानै मिल्दैन। ल
मिठो छ है।
झ्याप्पा खानु त, ल ल मुख बिगार्नु त पिरो छैन, सबै हालिदिए त।
कहाँ सक्छ सबै त।
यता देखाउनु न मुख, अमिलो छैन?
ए।
ओ खल्ले निल्ले त उही तँलाई बेलौती होइन कि यो खा भनिरहेको छु मैले,
पिरो है।
सबै मोल्दैछु त मैले। त तेरिका ल खाना हामी त खाना मिल्दैन, म त
पोलिरहेको छ चिनी हालेर।
मैले चाहिँ सबै एकै ठाउँमा हाल्थेँ कि खानु मन लाग्यो नि, के गर्ने बाबै, खान पाइँदैन।
भोलि ज्वरो आयो भने बाख्रा तपाईँले हेरिदिन्छ।
कहाँ के अरे ज्वरो आउने र यस्तो जाबोले, म त यो एक्लैले भ्याइदियो यो निबुवा त सबै 7वटा त मैले खान्छु, त्यो त केही नै होइन, के गर्ने अहिले त खानै नपाएर पो।
ल आगो चिनी हालेर आगो त।
घप्पै खा त लौ ल। अँ
यसरी अमिलो नि।
डराइ डराइ यसरी पो टिपे अमिलो त, के टिप्यो?
क्या मिठो है, चिनी लाग्यो नि।
क्या बासा है डल्ले खुर्सानी। सक्दिनँ म, सक्दिनँ अबि म मरिहाल्छ नि मैले त्यो खाएँ भने त बाबै। यता फर्केर खानु नि त नि, कस्तो उता फर्केर खा, पानी ल्याइदियो चाची।
अबै त्यहाँ त त्यस्तो पो रहेछ त।
अन्त त्यही हो त बोले त केही नै हुँदैन हौ, खाएको देखाउनु त नि के हुन्छ त होइन, नराम्रो। ल हेर्नुहोस् सकिन लाग्यो, थापालाई पनि राखिदिने होला नि त, कुशल थापालाई।
त्यसलाई नि त चलाउनेलाई त
किन सिद्धिने यत्रो धेरै छ त, घाममा राखेको भए पो तितो हुने होइन र।
तितो हुन्छ।
यस्तो मिठो रसिलो छ कि हेर्नु त।
हजुर ज्वरो आयो नि आइरहेछ खाएँ।
सक्दैन नि, सक्दैन। मिठो भाइ, मिठो छ नि।
झन् त अड्केन र।
ल झ्याप्प मुखमा हाल्नु त एकचोटि ठुलै, त्यो पुरै हाल्नु त, कतिको रियाक्सन हुँदो रहेछ।
यो अबे मुख त यहाँ हुन्छ अब।
ल ल कति नै रियाक्सन छैन त पिरो त, पिरो अमिलो त। त चाहिँ बेलौती खाएर गु अड्केर मर्छस्।
ओइ खाने हो? आहा, क्या मिठो है।
ल देखा त, ल खा, छोड्दैन सबै छोड्दे
बुझेन।
हो। ल खा किन यत्रो। ल आज हामी ठ्याक्कै चौताराको फेदमा बसेर ठ्याक्कै खायो भने त अर्ग्यानिक निबुवा र बेलौती।
खाने
ल खाने भयो भने आउनु रे यहाँ भाउजूले। ल ल अझै खाँदैछ है यिनीहरू। ल पिरो भएन रहेछ त्यो उता नि छ होला खुर्सानी, हेर त
यो साप्न।
सकेन सबै चैट बढाइदियो। ओइ आज त घाँसे होला जस्तो गरेर
कौन है ये लोग? कहाँ से आते हैं?
यति धेरै खायो, चिनी नि भ्यायो। ल भयो ल, सिकान तान्दै खायो छ्या। त साथीहरू आजलाई यति नै है। भिडियो कस्तो लाग्छ, सकिन्छ भने अब पुरा भिडियोहरू हेर्नु है सबैजनाले, सबै साथीहरूले। मैले पनि हजुरहरूको भिडियो हेरिरहेको हुन्छु। मेरो स्टोरीमा जो जो आउनुहुन्छ उहाँहरूलाई म हेरिहाल्छु नि ल। यसरी नै सधैँ माया गरिदिइरहनुहोस्, अन्तिमसम्म भिडियोहरू हेरिदिनु ल। कस्तो लाग्यो भिडियोहरू प्रतिक्रिया दिनुहोस्। अब गाउँले जीवनको है, मिडल क्लास फ्यामिलीको मान्छेहरूले यो कुरा बुझ्न सक्छ। अब अरू मान्छेहरूले हाइफाई गरिदिने मान्छेहरूलाई चाहिँ अलि नपच्न सक्छ भिडियो, तर रियल गाउँले भिलेज हालेको छु मैले। सो मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। हस् धन्यवाद, मिल्छु अर्को दिन अर्को भिडियोमा। हस् बाई बाई।